अपराधकर्मी रोएर सुख पाउँछ भने, चाहे त्यो संसद होस्, चाहे मन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, उसको बाउको बिर्ता हो देश, मनपरी गर्न पाइन्छ।
त म एकदम गर्व र तरिकाले भन्न सक्छु, यो राइट छ, भेरी नाइस।
कृपया पल्लो गेटबाट प्रयोग गर्नु होला भनेको छ लोकेसन होइन, नमस्ते पार्टी प्यालेस भनेको छ, के हो यो?
है क्या स्वाद लाग्यो अरे यार रे। जय बालेन जय घन्टी।
जय बाल।
यहाँ त अहिले ताला लागेको छ, यत्रो धेरै स्काउटको जग्गाहरू फिर्ता भयो भन्ने कुराहरू आएको छ, कस्तो लागिरहेको छ?
ओहो, भेरी गुड। देश युवाको हातमा हुनुपर्छ भने यही हो। धन्यवाद छ, भेरी नाइस, भेरी नाइस, राम्रो काम गर्दै जानुहोस्, भेरी नाइस।
हजुर।
हो, युवा तपाईँको हातमा छ है।
ओहो, कता देश? नमस्कार नमस्कार नमस्कार।
कहाँबाट यो सन्जोग कहाँ जुट्नु भने के हो होइन?
ओ कता लाग्नुभयो?
यो देश चाहिँ बर्बाद पारे हेर्नुहोस्, किन भन्दाखेरि जत्र तत्र सर्वत्र चाहिँ अतिक्रमण भएको छ, सार्वजनिक सम्पत्ति लुटेका छन्, दोहन गरेका छन्, बाउको बिर्ता होइन, पैतृक सम्पत्ति होइन, आफ्नै विरासत जस्तो चाहिँ गरेर आज यसमा चाहिँ के भन्दाखेरि माननीय चाहिँ गृहमन्त्री रवि लामिछानेज्यूको चाहिँ निर्देशन, जिल्ला प्रशासन कार्यालय बालनजीको चाहिँ एउटा बन्न सक्रिय भूमिकाबाट चाहिँ यो काम भयो भन्ने कुराहरू म सुन्दाखेरि आएको।
हो त भनेपछि यो हेर्न आउनुभएको? ए हजुर, यहाँ सूचना पनि रहेछ नि यो।
यस्तो मान्छे यत्रो विवाद हुँदा पनि नछोड्ने भनेपछि कति लाज मर्नु यार। बेलायतले त हङकङ छोड्यो नि, बेलायतले हङकङ छोड्यो नि, थाहा छ नि तपाईँलाई, तपाईँ त पत्रकार मान्छे, तपाईँलाई थाहा होला नि।
हो हजुर हजुर हजुर
बेलायतले सक्थ्यो नि हङकङलाई लिनलाई, तर उसले छोड्यो नि।
हजुर
ले हेर्नुहोस् त यसबाट, ओहो, यो भनेको विनाशकार्य विपरीत बुद्धि भनेको यही हो। विनाश हुने बेलामा चाहिँ बदनाम हुन्छ अरे क्या। हेर्नुहोस्, म तपाईँको यो ठेक्का लिने ओनरलाई पनि म तपाईँलाई पनि इन्डिकेट गरेर भन्छु कि तपाईँ यो सम्पत्ति भनेको हातले कमाइन्छ क्या, तर इज्जत कमाइन्न क्या सर।
हो हो
तपाईँ यसबाट के अरे सेफ ल्यान्डिङ गर्नुहोस्, तपाईँहरू छाती दर गर्नु भयो, सानो ढुकुर जत्रो छाती गरेर तपाईँले राजनीति गर्न सक्नुहुन्न।
हो
सुन्नुहोस्, कान खोलेर सुन्नुहोस्, तपाईँ सक्नुहुन्न। तपाईँसित ढुकुर जत्रो छाती र कोठे राजनीति गर्नुहुन्छ भन्ने त्यो जमाना गयो हजुर, त्यो गयो, त्यो तपाईँ नजानुहोस्, तपाईँ गयो।
हजुर
अब जुन युवाले यो काम बलियो गर्नुभएको छ नि, उसको दिन आयो, अब उसको दिन आयो।
जय घन्टी भनेको छ हेर्नु, आज वैशाख 8 गतेदेखि यस लाइन चोर होइन, के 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 भनेको छ, ब्ल्याङ्केटमा हुन गरिएको विवाह होइन, रोजको कार्यक्रम विशेष कारणवश स्थान मितिका समयमा स्थानान्तरण गरिएको भनेर लेखेको छ।
हजुर
यो त विशाल छ, त्यो त यो तपाईँको चाहिँ यो त चाबी गाह्रो एकचोटि भित्र हेर्ने पर्ने सोधिया देखा, यहाँ सिल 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 गरेर सिल सिल गरेको छ नि, सिल गरेको सुन्नु हुँदैन, यो कानुनी व्यवस्थाको कुराहरू हुन्छन्।
के छ भित्र त चाबी नै चाबी जस्तो छ त यहाँ त है। ओहो, यहाँ हेर्नुहोस् न, सिल यहाँ मुनि छ, यहाँ चलाउनु भयो। हो हो
यो त चाहिँ तपाईँको चाहिँ नि अब वास्तवमा भन्ने भने चाहिँ यो चाहिँ मैले सरसर्ती हेरेँ, यहाँ त अरबौँको चाहिँ प्रपर्टी चाहिँ बदमासी गरे विगत 15 वर्षदेखि चाहिँ सत्ता पहुँच र पावरको भरमा नेपाली काङ्ग्रेसको चाहिँ के भन्दा के के नाम थियो, दीपक के खड्का होइन, सांसदले चाहिँ लिजमा लिएर तपाईँको चाहिँ 15 वर्षसम्म बर्मलुट गरेर 7-8 करोड बुझाउन बाँकी राखेर पटक पटक चाहिँ यो स्काउट यो सार्वजनिक जग्गा सरकारको राष्ट्रिय सम्पत्ति भएको हुनाले यसलाई तपाईँले चाहिँ के भन्दाखेरि भनौँ यहाँबाट छोडिदिनुहोस् भनेर चाहिँ पटक पटक चाहिँ गोर्खापत्रमा सूचनादेखि लिएर यावत गर्दाखेरि पनि यो पावर पहुँचको भरमा पैसाको भरमा चाहिँ यो सर्वनाश गरेको कुराहरू देख्दाखेरि अत्यन्त दुःखद पीडा लागिरहेको छ।
हजुर
तथापि चाहिँ देशको चाहिँ के भन्दा केही गरौँ, यो देशको भ्रष्टाचार मुक्त बनाउँ, भ्रष्टाचारी दुराचारी होइन, यो चाहिँ के भन्दा अतिक्रमण गर्ने, यी चाहिँ महिषासुर चाहिँ यी भस्मासुरहरूले चाहिँ गरेका काम कारबाहीले चाहिँ जसरी बालेनले चाहिँ के भन्दा अतिक्रमणका कुराहरूलाई एउटा चाहिँ राम्रो सन्देश दिएर एउटा राष्ट्र अन्तर्राष्ट्रिय जगतमा एउटा मेयरले चाहिँ गर्नुपर्ने दायित्व र भूमिकालाई निर्वाह गर्नुभएकोमा उहाँप्रति पुरा जनता पुरा नेपाली समाजले चाहिँ अनुग्रहित छ भने अहिले आएर चाहिँ के भन्दा देशको एउटा चाहिँ युगले जन्माएको जनताले चाहेको माटोले चाहिँ रोजेको एउटा रवि लामिछानेज्यू माननीय गृहमन्त्री प्रधानमन्त्री गृहमन्त्री भए पश्चात सिडिओ स्थानीय प्रशासन होइन अथवा काठमाडौँ चाहिँ जिल्ला प्रशासनलाई आदेश दिएर जुन यो कुराहरूलाई चाहिँ उहाँले चाहिँ भनौँ जुन सक्रिय भूमिका खेल्नुभयो, यसको लागि सबैप्रति म नमन र उच्च सम्मान पनि टक्राउन चाहन्छु।
हो। होइन, मान्यज्यूले हिजो बोल्नु भएको छ नि, पत्रकार सम्मेलन गरेर म माथि अन्याय भयो भनेर भन्नुभएको छ नि।
माननीयलाई के अन्याय हो नि भने लुट्न खानको लागि अन्याय हुँदैन भने जनताले खान पाएको छैन, विदेशमा पठायो मान्छे पठाएको पठाएकै छ, श्रमको चाहिँ शोषण भएको छ, युवाहरू विदेश पलायन भएका छन्, मान्छे खान नपाउने अवस्थामा छ, आर्थिक नीति नियम चाहिँ डामाडोल भएको छ, समयमा चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ अब केही चाहिँ नि भनौँ सर्वसुलभ सामानहरू पाइँदैन, यत्रतत्र सर्वत्र भ्रष्टाचार छ।
हजुर
उहाँहरूले भनौँ आज 34 वर्षमा 28 वर्ष नेपाली काङ्ग्रेस शासन गरेको छ। नेपाली काङ्ग्रेसले तपाईँलाई के दियो? शेरबहादुर देउपाले के दियो? आरजु देउपाले के भयो? गगनले के दियो? प्रकाश रणमहतले के दियो? यिनीहरू सबै देशलाई लुटेर देशलाई बर्बाद पारेर एउटा कम्पनी खोलेर देशलाई लुटिरहेका छन्। भुटानी शरणार्थी काण्डमा चाहिँ आरजु देउपा फरार भएको अवस्था छ होइन। अहिले रविलाई चाहिँ के भन्छ साम दाम दण्ड भेदबाट चाहिँ के भन्दा बहिर्गमन गराउनको लागि अब आरजु राणाले चाहिँ के भन्दा भुटानी शरणार्थी प्रकरणको चाहिँ काण्डबाट चाहिँ बच्नको लागि भारतमा शरण लिएको अवस्था छ। अनि अब सुनकाण्ड, नुनकाण्डदेखि लिएर गलैँचा काण्ड, विविध काण्डले गर्दाखेरि देश प्रताडित भएको छ। यस्ता यस्ता चाहिँ के भन्दा सरकारी
भनेपछि आज यो स्काउटको जग्गा जहाँ चाहिँ रवि लामिछानेले रातारात सिल लगायो, यहाँ आउनुभयो, हेर्न आउनुभयो तपाईँ?
हेर्न आउनु होइन, रवि त एक्सन ओरिएन्टेड चाहिने कमान्डरको रूपमा हो नि।
हो।
रवि मैले अहिलेको देशको विगत र वर्तमानलाई हेर्दाखेरि आज रविलाई चाहिँ ठगी प्रकरणमा चाहिँ बदनाम चरित्र हत्या, उहाँको श्रीमती निकिता पौडेल समेतलाई फोटा छापेर पत्र यो कान्तिपुर जस्तो यो चाहिँ भनौँ एउटा सम्मानित पत्रिकाले जसरी एउटा मानहानि गरेको छ, त्यो मानहानिको लागि जनता साथमा, जनता बिना देश रहँदैन, देश बिना जनता हुँदैन। त्यसैले के भन्दा यिनीहरूले मन परेको यिनका बाउको बिर्ता हो यो देश, यिनले चाहिँ बर्मलुट गर्न पाउँछन्। आज करोडौँ अरबौँ चाहिँ भ्रष्टाचार गरेर बिचौलियासँग मिलेर दलाली गरेर देशको सारा सम्पत्ति ब्याङ्कका चाहिँ पैसा यिनले सहकारी चाहिँ खोलेर पैसा ठगेर जीवीलाई लुकाएर अहिले चाहिँ रविको टाउको माथि चाहिँ आएर चाहिँ यिनले नाटक नौटङ्की गरेका छन्। त्यसैले के भन्दाखेरि यो स्काउटको जग्गा, यो अरबौँको चाहिँ जग्गामा आज चाहिँ यस्ता संरचना बनाएर पैसा नदिएर लिजमा लिएको ऊ समाप्त हुँदा पनि अटेरी अवस्थाले चाहिँ काङ्ग्रेसले चाहिँ आफ्नो सत्ता पावर र पहुँचको आधारमा यसरी बर्मलुट गरेको चाहिँ कुराहरूलाई चाहिँ सम्मानित गृहमन्त्री चाहिँ लामिछानेबाट जुन कदम भयो, यो स्वागतयोग्य कदम छ। यी कदम हरेक ठाउँमा एट्याक गर्ने हुनाले उहाँको राजीनामा र चाहिँ बालेनलाई पनि असहयोग गरेका छन् यहाँको सरकारका उसले। अहिले चाहिँ बालेन, रवि चाहिँ अब हर्क साम्पाङ, गोपी हमाल जस्ता नेतृत्वहरू, व्यक्तित्वहरू देशलाई बनाउनको लागि अगाडि बढ्नुपर्छ। जनता साथमा छन्, जनता जनार्दन हुन्, जनताको चाहिँ म्यान्डेट लिएर अगाडि बढेका चाहिँ अहिलेका पात्रलाई सहयोग समर्थन गर्नुपर्ने आवश्यकता पनि छ। सधैँ युग भने यता
भनेपछि अब मेयर र चाहिँ गृहमन्त्री मिलेको हो त?
मिल्नुपर्छ, हात मिलाएर, हातमा हात, साथमा साथ मिलाएर अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, जबसम्म युवाले यो देशको सत्ता हस्तान्तरण गर्न सक्दैनन्, राज्य कब्जा गर्न सक्दैन, तब देशमा किञ्चित परिवर्तन हुँदैन। यी चाहिँ बुढाखाडा सर्वप्रथम यो भ्रष्टाचारको चाहिँ मुद्दामा शेरबहादुर देउपालाई कानुनी दायरामा ल्याउनुपर्छ, आज राणालाई ल्याउनुपर्छ, काङ्ग्रेसका सबै पार्टीका सदस्य, पूर्व मन्त्री प्रधानमन्त्री भएकालाई ल्याउनुपर्छ। यसै गरी एमालेका, माओवादीका र अन्य चाहिँ के भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी समेतमा रहेका जति भ्रष्टाचारी छन्, बिचौलिया छन्, ठेकदार छन्, डिएम छन्, जसले चाहिँ लुटेका छन्, खाएका छन्, गुन्डागिर्दी गरेका छन्,
होइन, यो सरकारी जग्गाहरू कब्जा गर्ने रूपमा यसरी ताला चाबी लागेको छ नि, 4-5 वटा हेर्नु त, सिल लागेको छ।
होइन, त्यो देखिन्छ, सिल लागेको छ, सिल लागेको छ, हेरिसकेँ, कानुनले चाहिँ सिल लागेको अवस्था पनि हो।
हो हो।
रहेको कुरा के भन्दा यसलाई सूचना दिएको अवस्था पनि छ। यसलाई न सिल भनेको के हुन्छ भन्दा तपाईँ पनि कुनै संदिग्ध दुई तिनवटा कुराहरू हुन्छ, जसलाई के हुन्छ भन्दाखेरि कुनै ठाउँमा चाहिँ अवैध सामानहरू फेला पर्छ, त्यसको बरामद गर्ने कुराहरू हुन्छ, या कसैले चाहिँ के भन्दा कसै भनौँ त्यसभित्रका चाहिँ सामानहरू चाहिँ अन्यत्र चाहिँ जान सक्छन् भन्ने हिसाबले अनुसन्धानको क्रममा के हुन्छ सिल गरिन्छ भने यो चाहिँ के भन्दाखेरि यिनीहरूले चाहिँ पटक पटक सूचना दिएर पनि होइन, मेरै बाउको चाहिँ बिर्ता, मेरै बाउको विरासत भनेर चाहिँ एउटा संसदसम्म भएका चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ पद सत्ता र पहुँचको आधारमा चाहिँ के भन्दाखेरि मेरै गोरुको 12 टक्का भनेर चाहिँ के भन्छ ज्याज्यादी गरेर चाहिँ मानहानि गरेको हुनाले अब चाहिँ के भन्दा यो चाहिँ त अति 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 सर्वत्र वर्जयित भएर नमानेको हुनाले सूचनालाई पनि के भन्दा सही तरिकाले चाहिँ कानुनलाई उल्लङ्घन गरेको हुँदाखेरि अब यसमा चाहिँ के भन्दा सरकारले यसलाई नियन्त्रणमा ल्यायो, बुझ्नु नि।
यो सिल भनेको के हो डेसाब तपाईँ आफै? हो हो।
नियन्त्रण लिइसकेपछि यसमा भित्र जान आउन बन्द गर्न सबै कुराहरू चाहिँ निषेधित गरे हुनाले यसलाई चाहिँ सिल लगाइन्छ। सिल भनेको कानुनी रूपमा मुचुल्का खडा गरेर यो चाहिँ के भन्दा नेपाल सरकारले अनुसन्धानको क्रममा राखेको छ। यसमा चाहिँ कसैले सिल तोड्नु हुँदैन। यो चाहिँ के भन्दा एक प्रकारको चाहिँ अब कानुनी चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ तालचा लगाइएको अवस्था हो।
तर डेसाब जस्तो बालवाला सांसदले चाहिँ नि रोइखोराइ गरेको संसदमा पनि देखाएको थियौँ हामीले, संसद भवनमै होइन, यसलाई लिएर त्यसलाई चाहिँ नि के भन्न सकिन्छ अब?
होइन, अपराधकर्मी रोएर सुख पाउँछ भने चाहे त्यो संसद होस्, चाहे मन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, उसको बाउको बिर्ता हो देश, मनपरी गर्न पाइन्छ? रोएर हुन्छ भने सारा तपाईँ रोएर तपाईँले पाउनुहुन्छ होइन, तपाईँले रोएर तपाईँले खान पाउनुहुन्छ। रोएर त के भन्दा नाटक नौटङ्की हो, मलाई पीडामा पऱ्यो यहाँ गऱ्यो भनेर चाहिँ आफ्नो कर्तव्य अपराध लुकाउनको लागि देखाएको चाहिँ अभिव्यक्ति मात्रै हो।
हो हो।
हाम्रो चाहिँ उनी सांसदले कुनै आग्रह पूर्वाग्रह होइन, तर यसरी चाहिँ सार्वजनिक सम्पत्ति हिनामिना गरेर संरचना गरेर तपाईँको जनताले चाहिँ खान पाएको छैन, जनताले चाहिँ भोकै छ, घाँस बाँसको चाहिँ ग्यारेन्टी छैन, शिक्षा डामाडोल भएको अवस्था छ, यत्र तत्र सर्वत्र सरकारी जग्गालाई आफ्नो कब्जा आफ्नो पैतृक सम्पत्ति सम्झेर लाल पूर्जा लगाएर सरकारको आदेशलाई चाहिँ नमानेर यसरी चाहिँ के भन्दा लठैत पाराले चाहिँ जबरजस्ती गरेको अवस्थामा सरकारले चाहिँ कब्जा गरेको, कानुन त कब्जा गरेको छ, यसको निराकरण हुन्छ। यो सरकार, यो जग्गा त सरकारी जग्गा हो, सार्वजनिक जग्गा हो, कुनै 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 व्यक्ति विशेषको बिर्ता हो, रोएर चिच्याएर हुन्छ, रुँदैमा चाहिँ अपराध क्षम्य हुन्छ। तपाईँ करोडौँको चाहिँ लिने 15 वर्षदेखिको चाहिँ यहाँ कुराहरू छन्, भाडाको कुराहरू छन्, संरचना बनाइएको छ, कुन शर्त थियो? यहाँ पोखरी छ, यहाँ चाहिँ प्राकृतिक देशको चाहिँ के भन्दा देशलाई बचाउनको संस्कृति, मौलिक संस्कृति, भाषा, राष्ट्रिय झन्डा, आफ्नो मौलिकता, पहिचान, आफ्नो जात्रा, आफ्ना पर्व, आफ्नो धर्म, आफ्नो संस्कृति, हाम्रो चाहिँ पहिचानलाई चाहिँ मेटाइएको छ। यहाँ चाहिँ तपाईँको भित्र तपाईँको चाहिँ पोखरी छ, त्यो पोखरी करले पूर्ण बनो। आज पोखरीलाई पुर्याएको थियो भने त्यही पोखरीलाई पुरेको अपराध अहिले जन्मेको अवस्था पनि हो। यस्ता कुराहरू यति मात्र होइन, यस्ता चाहिँ दर्जनौँ हजारौँ ठाउँमा चाहिँ के भन्दाखेरि यिनीहरूले चाहिँ दाउपेच गरेर विगतमा चाहिँ आफ्ना मान्छेलाई सय सय वर्षको लागि लिज दिएको छ, लिजमा दिएका छन्। त्यो लिज दिएका को कोले कतिलाई लिजमा दिएको छ सरकारी जग्गा, त्यो पनि अनुसन्धान हुनुपर्छ। अब चाहिँ यो चाहिँ कृषि प्रधान देश, अब प्लटिङ व्यवस्था हुनु, प्लटिङ गरेर जग्गा बेच्ने काम चाहिँ बन्द गर्नु पर्दछ। हेर्नुहोस्, अब यसरी देश चल्दैन।
भनेपछि अब यो नयाँ गृहमन्त्री आइसकेपछि, मेयर आइसकेपछि यहाँ भूमाफिया दलालहरूको भागाभाग भएको हो।
हेर्नुहोस्,
अब यसरी सिल लाग्न थाल्यो नि त।
होइन, सबै होइन, भ्रष्टाचारीको भागाभाग हुन्छ, भूमाफिया भागाभाग हुन्छ, मेडिकल माफिया, जल माफिया, जमिन माफिया, यो देशलाई बेच्ने माफिया, भ्रष्टाचारी माफिया, लुटतन्त्रका नायकीहरू, बिचौलियाहरू, अपराधीहरू, भ्रष्टाचारीहरू, देशद्रोहीहरू, विवेकहीन नेतृत्वहरू होइन। यिनलाई अब के भन्दा एक एक गरेर यिनलाई कठलामा समातेर हतकडी लाएर जनताले बुझ्ने गरी घिसारेर कानुनी दायरामा ल्याएर कारवाही गरेर यिनले लुटेको सम्पत्ति राज्य कोषमा जम्मा गर्ने अहिलेको चाहिँ गृहमन्त्रीको दायित्व पनि हो र अहिले चाहिँ प्रधानमन्त्रीले चाहिँ समर्थन गर्ने चाहिँ एउटा पालो पनि हो। अहिले तिगडमबाजी गरेर त्यहाँ फेरि शीर्षस्थ नेता भएर भारतको आडमा सरकार समीकरण सरकार ढलाएर यदि रविलाई बहिर्गमन गराउने यहाँ ठुलो निर्णायक आन्दोलन हुन्छ, क्रान्ति बिना शान्ति हुँदैन, डिस्ट्रोय नगरिकन रिकन्स्ट्रक्सन हुँदैन। त्यसैले के भन्दा अब चाहिँ पहिला जस्तो जनतालाई झुकाएर खाउँला, जनतालाई लुटौँला भन्ने चाहिँ दिन गए। अब सूत्र अब साँच्चिने कि अब नासिने कि बन्ने कि अब विगतमा भएका कमी कमजोरी सुधार गरेर चाहिँ व्यवस्थापन गर्ने, जनतालाई सुरक्षा दिने कि देशमा समृद्धि र विकास छाउने कि घाँसपास र स्वरोजगारको व्यवस्था गर्ने कि अब चाहिँ के भन्दा नाङ्गिएर चाहिँ भागेर हिँड्ने।
होइन, तपाईँ आफै देश होइन, अहिलेसम्म नेपाल प्रहरीले के हेरेर बस्नु भएको छ?
अब त बुझ्नु पऱ्यो तपाईँले।
तपाईँ आफै चाहिँ उच्च अधिकृत हुनुहुन्छ होइन?
होइन, तपाईँले जहिले पनि उल्टा उल्टा तपाईँले उल्टो गर्ने मान्छे आउनु पऱ्यो।
रवि नै आउनुपर्ने हो।
नेपाल प्रहरीमा ऊ त कार्यान्वयन गर्ने निकाय हो नि।
होइन, तपाईँहरूले चाहिँ किन हात बाँधेर बस्नु भएको थियो त्यतिखेर आँखा चिम्मेर?
गृहमन्त्री हात हामीले बाँधे, हात बाँध्न लगाइयो। राजनीतिक हस्तक्षेप प्रहरीमा, प्रहरीले स्वतन्त्र रूपमा अनुसन्धान गर्न दिएन, एक्सन गर्न दिएन, जहाँ उसका मान्छे चाहिँ उहाँ हात हाल्न दिएन। त्यो हुनाले राजनीतिको गन्धमा प्रहरीलाई पारो, प्रहरी सक्षम भए तापनि निकम्मा बनायो। त्यसैले के भन्दा बिस्तारै सुधार गर्नेकोमा अहिले देशको खाँचो युगले जन्माएको पुरुष भनेको रवि लामिछाने हो। उहाँले चाहिँ गरेको कुरामा प्रहरी निष्पक्ष अगाडि बढ्दछ। अब यस्ता कुराहरू चाहिँ रोकेर रोकिन्न, छक्काएर छकिन्न, झुकाएर झुकिन्न। यदि अपराधीलाई अपराधी भन्न पऱ्यो, भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्न पऱ्यो, दुराचारी दुराचारी भन्न पऱ्यो। यिनलाई नाङ्गेझार पारेर यिनको सार्वजनिक जीवनदेखि लिएर यिनले कमाएका सम्पत्ति राष्ट्रियकरण गरेर देशलाई बनाउने मुद्दामा अब अहिले जनता र समीकरण भएको सरकार अगाडि बढ्नुपर्छ। होइन, यसमा फेरि फेरि समीकरण भत्काउने तट्काउने भनौँ एक खालको चाहिँ गठबन्धन र यो लुटबन्धनलाई फेरि चाहिँ अर्कोतिर जाने हो भने अब देशमा चाहिँ भन्दा अकल्पनीय चाहिँ परिवर्तन हुन्छ।